हामी फिस माछा मारिरहेछन् गाइस हैन। यो चाहिँ जाल बिछा छन्, तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो छ माछा।
सबैजनालाई नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका शुभचिन्तक
छ, तपाई देख्न सक्नुहुन्छ। यो पुल हो हैन, सिंगापुर उता पर्छ, मलेसिया चाहिँ यतातिर पर्छ, देख्न सक्नु। गुड मर्निङ एभ्रिवान, शुभ बिहानी। अहिले चाहिँ बिहान समय हो, किनभने टाइम त धेरै भइसक्यो, त्यही पनि welcome भन्न चाहन्छु मेरो युट्युब च्यानलमा गाइस। स्वागत भन्न चाहन्छु फेरि पनि मेरो च्यानलमा। सो let's sit, म चाहिँ बाहिर जान लाग्छु। आज कता जाने हुन्छ, के गर्ने हुन्छ तपाईहरुलाई म फुल्ली देखाउने छु आज चाहिँ म। सो तपाईहरुको दिन राम्रो होस्। सो welcome भन्न चाहन्छु मेरो भिडियोमा। प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Let's sit, let's go. मलेसियाको life यस्तै छ गाइस। बाहिर निस्क्यो, पानी पर्ला जस्तो छ, अनि गाडीको चहलपहल यस्तो छ, तपाई देख्न सक्नुहुन्छ यस्तो हैन। आज यति गाडी छन् कि हेर्न सक्नुहुन्छ। आहा, चलिरहेछ गाइस हैन। यतातिर त्यस्तै छ। आज बिदा भएर होला पनि मान्छेको चहलपहल यस्तै छ। र अर्को कुरा गाइस हैन, म नेपाली फिल्म मलाई लाग्छ नहेरेको मेरो हैन लगभग 11 वर्ष भइसक्यो होला सायद, 11-12 वर्षभन्दा वर्ष धेरै भइसक्यो हैन। म चाहिँ पहिला जति हेऱ्यो पहिला नै हेऱ्यो हैन। म हल्का अस्ति नै एउटा हल्का त्यो के अरे क्लिप म हेरेको थिएँ, क्लिप हेरेको थिएँ, कस्तो थियो भनेपछि भन्नाले क्लिप नहेर्दै पनि थाहा हुन्छ। आजभोलि हैन फिल्म चल्न पाउन्न, फिल्म हलमा लाग्न पाएको हुँदैन। मान्छेहरू यो युट्युबका मान्छेहरू हैन, टिभीका च्यानलका मान्छेहरू हैन, क्यामेरा लिएर हलभित्र गइहाल्छन् भन्नाले हैन, दर्शकहरू बाहिर निस्किन बित्तिकै सोध्न थालिहाल्छन् के कस्तो छ, याद छ कि उस्तो छ कि कस्तो लाग्यो कि। त्यो सोध्नुपर्ने कुरै छैन नि यार। मान्छे मन लाग्यो भने मान्छे यत्तिकै हेर्न गइहाल्छ। त्यो के अरे टेलर हेरेर नै गइहाल्छन्। पहिलाको मान्छेहरू कस्तो पोस्टर हेरेर जान्थे, टेलर पनि कमै आउँथ्यो होला, टेलर पनि हुँदैन थियो यार। पोस्टर हेरेर हेर्नु गाइस पहिला है, टेलर त एकदम मात्र फिल्ममा हुन्थ्यो, फिल्म हलमा गएपछि मात्र देखाउँथ्यो, नत्र भने पोस्टर हेरेर मान्छेहरू फिल्म हेर्न जान्थे पहिला है। पहिलाको हामी पनि त्यस्तै गर्थ्यौँ, पोस्टर हेऱ्यो भने थाहा भइहाल्थ्यो यो फिल्म एकदम खतरा छ, मान्छे सेयर गर्यो भने झन् डेन्जर त्यो त। किनभने आजभोलि टेलर पनि युट्युबमा हैन, फेसबुकमा, सोसल मिडियामा अटोमेटिक सेयर भइहाल्छ पहिले नै। त्यही पनि मान्छेहरू आफ्नो मन हो नि यार, जाने नजाने, तर कमेन्ट त्यसमा पनि मान्छेहरू हैन हलभित्रै गएर सोध्न थालिहाल्छन् के। त्यही भएर पनि होला आजभोलि त्यस्तै भइसकेको छ के, नचल्नुको कारण फिल्महरू यताउति मान्छेहरू धेरै आजभोलि कहाँ हेर्छन्, सबै मोबाइलमै हुन्छ। तर म नहेरेको चाहिँ मेरो चाहिँ 11-12 वर्ष भयो है। म रियल कुरा गर्दा हेरेको छैन म चाहिँ, साँच्चै हो। खै किन हो, पहिला जति हेऱ्यो पहिलाको के अरे एक्टरहरू जस्तै निखिल उप्रेती, जस्तै राजेश हमाल, पहिलाको रमित ढुङ्गाना भयो, विराज भट्ट भयो हैन, फेरि श्रीकृष्ण श्रेष्ठ भयो हैन, अब हिरोइनहरू रेखा थापा, झरना थापा हैन, करिश्मा मानन्धर, अरू अरू धेरै छन्, हिरोटा सिंह, धेरै धेरै छन्। पहिला जति फिल्म हेऱ्यो जलसा जति हेऱ्यो पहिला हेऱ्यो हेर्नु, अब त खासै वास्ता हुँदैन यार। खै आजभोलि फिल्महरू कस्ता बन्या हुन्छन्, मलाई लाग्छ त्यो नाटकहरू जस्तै हो, नाटक जस्तै के अरे सिरियल हुन्छ नि, सिरियल सेम त्यस्तै हुन्छ आजभोलिको मुभी त है गाइस। सो let's sit, हामी चाहिँ बाहिर छौँ, के कस्तो हुन्छ हेर्दै जाउँ त है त आजको दिन। यो माथिको पुल तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ गाइस हैन सिंगापुर र मलेसिया जोड्ने हिँड्ने भनौँ हैन, एमआरटीको ट्रेन, एमआरटीको त्यो पुल हो, एकदम बनिरहेको छ।
अझै कम्प्लिट भएको छैन, सायद 2026 सम्म कम्प्लिट हुने भनेको छ, तर खै अब सायद हुन्छ होला हैन। तपाईँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ आज म यही यहाँको भिडियो, यहाँको एरियाको म तपाईहरुलाई म देखाइदिन्छु है त, के कस्तो छ। सो फाइनली हामी चाहिँ पुगिसकेको छौँ। हामी चाहिँ अब एकछिनपछि पार्किङ गर्छौँ हैन। यो एरिया चाहिँ जोहोर बारुको जेबी एरिया पर्छ। सो let's see के कस्तो हुन्छ, तपाईहरुलाई म जानकारी गराउने छु है त। एकदमै राम्रो ठाउँ छ यो चाहिँ। सो एकदमै अगाडितिर कस्तो छ तपाईहरुलाई म फुल्ली म देखाउने छु। सो let's go, हेर्न सक्नुहुन्छ। हामी फिस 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 माछा मारिरहेछन् गाइज हैन। यो चाहिँ जाल बिछा छन्, तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो छ माछा बिछाको। सो तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ सिङ्गापुर हो, सबै यो चाहिँ सिङ्गापुर पर्छ है त। यो तपाईहरु देख्न सक्नुहुन्छ, यो चाहिँ सिङ्गापुर हो। जति तपाईहरु देख्न सक्नुहुन्छ समुद्रदेखि उतातिर यो सब सिङ्गापुर पर्छ है त, हैन। यो चाहिँ सिङ्गापुर। र अर्को कुरा गाइज हैन, यो चाहिँ पुल बनिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पुल हो हैन। सिङ्गापुर उता पर्छ, मलेसिया चाहिँ यतातिर पर्छ, देख्न सक्नुहुन्छ यतातिर पर्छ। यो चाहिँ मलेसिया हो है त। सो यो चाहिँ पुल एमआरटी पुल हो। एमआरटी हैन, ट्रेन हिँड्नको लागि बनाएको हो। 2026 सम्म कम्प्लिट गर्ने भनेको छ, सायद कम्प्लिट गर्छ होला। हेर्न सक्नुहुन्छ, पहिला मैले भिडियो लिएको थिएँ, त्योभन्दा पनि धेरै धेरै बनिसकेको छ। धेरै कति लगभग 90%, लगभग 90% त बनिसक्यो है। 90% त बनेको छैन, 80% त बनिसकेको रहेछ। लगभग 20% जति अब बनाउन बाँकी छ होला है त। यस्तो छ, यहाँ माछा मारिरहेछन्, यो माछा मार्ने हैन, यो बल्छी खेलिरहेछन्। सो यस्तो छ है त। यहाँ चाहिँ तानिरहेछन् के हो अब, खै माछा पऱ्यो कि परेन थाहा छैन, तर चाहिँ तानिरहेछन्। यहाँ माछा पऱ्यो होला सायद है, सायद माछा पऱ्यो। ए आइया माछा माछा ए माछा होइन, पानी पानी सर्पो यिनीमा त पानी सर्पो के हो बोल, Ini boleh tangkap mah.
Tak nak lah.
Hindi ada makan. Sudah banyak tangkap? Belum. Oh.
Susah, susah tu. Sana boleh. Mana? Sana. Sana.
Abang mana? Sabah, Sarawak.
Hah?
Malay.
Malaysia.
Malaysia.
Ayo.
Oh, Malaysia. Okay. So guys हैन, अब हामी चाहिँ अगाडितिर के कस्तो छ म तपाईलाई म देखाइदिन्छु। यतातिर चाहिँ पुलको म फुल्ली भिडियोमा चाहिँ आज म ल्याउने छु, किनभने यतातिर यो चाहिँ सम्फा फाल्ने कि फोहोर फाल्ने यहाँ रहेछ, बनाइदिएको रहेछ। र यतातिर यो चाहिँ साइकल रहेछ है त, साइकल रहेछ यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो साइकल चाहिँ के गर्नको लागि भने चलाउनको लागि। मलाई लाग्छ यहाँ स्क्यान गर्नुपर्छ होला जस्तो लागिरहेको छ। कुन चाहिँ लगा होला, यहाँ स्क्यान गर्नुपर्छ होला, यहाँ स्क्यान गर्छ, त्यसपछि कुन चाहिँ खै पैसा लाग्छ होला कति रिङ्गेट होइन, त्यसपछि आफै खुल्छ होला त्यो, अनि चलाउन पाइयो मजासँग है त। सो let's see guys होइन, अब यतातिर के कस्तो छ म तपाईँहरूलाई म देखाउँछु। र यो पुल चाहिँ म आज म फुल्ली म तपाईँहरूलाई म देखाउने छु। र यतातिर के लेखेको छ म तपाईँलाई यहाँ देखाउँछु है त। यतातिर के छ त यहाँ? यहाँ लेखेको छ आइजेबी भनेको I love you JB Pantai के लेखेको छ यार, सल्लाह सेक्सन हो कि सेङ्ग्री के लेखेको यार।
खत्म, bye bye, टाटा, गुड बाई, गया।
सो let's see, यस्तो छ है त। सो म तपाईँहरूलाई यो फुलको फुल भिडियोमा चाहिँ आज चाहिँ म ल्याउने छु। यसलाई भन्छ ड्युटी फ्री पनि भन्छन् यो एरिया चाहिँ है, ड्युटी फ्री पनि भन्छन् हैन। यो जेबीको जोहोर बारुको एरिया हो। सो मजाको छ, हामी यहाँ जाऊँ त है त। जेमिस्टिङ खेल्यो भने गाइस यहाँ चाहिँ ढुङ्गा छ है, माइन माइन नगर्नु होला, खेलवारी खेलवारी नगर्नु होला। यो चाहिँ जेबी होइन कि ढोबी बनाइदिन्छ। यहाँ चाहिँ पुरा फोहोरो छ है, पाटै पाट छ, त्यस्तो प्लास्टिकहरू त छैन, तर यहाँ चाहिँ होइन गाइस है ढुङ्गै ढुङ्गा छ। पानी यार झ्याङ अलिक ठुलो पानी रहेछ, पहिला अस्ति नै यहाँसम्म थिएन, तर अहिले पानी परेर होला एकदम ठुलो छ। सो तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यस्तो छ है त। त्यही नै हो गाइस होइन। यता मान्छेतिर मान्छेहरू टन्नै छन् होइन, बच्चाहरू स्कुले बच्चाहरू पनि रहेछन् के हो। त्यही नै हो, कम्प्लिट भएको छैन, बनाइरहेको छ। ल गाइस होइन, हामी चाहिँ एउटा नयाँ ठाउँमा आएको छौँ होइन, हामी कहिले पनि नखाएको ठाउँमा आएको छौँ। हामी चाहिँ केही खानेकुरा खानै पर्यो, भोक पनि लागिसक्यो। सो हामी चाहिँ केही खानेकुरा खान्छौँ। अब यो एरिया चाहिँ यस्तो छ है त, गाउँले जस्तो रहेछ। यो चाहिँ स्कुल रहेछ होला। यो एरिया चाहिँ यस्तो छ है। यो चाहिँ म फर्स्ट टाइम आएको छु होइन। यहाँ चाहिँ सिङ्गापुरको मान्छे मात्र रहेछन् होला जस्तो लागिरहेको छ। यहाँ चाहिँ एकदमै सिङ्गापुरको क्यारेक्टर मात्रै छ, यहाँ चाहिँ सिङ्गापुरको गाडीहरू मात्र रहेछन्। यस्तो छ है त। यसमा हामी चाहिँ जान्छ, हाइखा ल्याङ भन्ने लेखेको छ नि, हो त्यसमा हामी चाहिँ जान्छौँ। सो के के हुन्छ कस्तो हुन्छ हामी सो let's see guys. तर मान्छेको चाप चाहिँ लास्टै छ होला सायद।
यति बेला चाहिँ मेरो माइक नै बन्द भएको रहेछ गाइस हैन। हामी चाहिँ चोइस गर्दै थियौँ, अर्डर गर्दै थियौँ हामी हैन केही खानेकुरा। त्यति बेला मेरो माइक अफ भएको रहेछ। सो एकदमै महँगो सी फुड रहेछ त्यहाँ चाहिँ, हामी छानिरहेका थियौँ र मान्छेहरू टन्नै थिए गाइस त्यहाँ चाहिँ हैन। अब हामी चाहिँ नयाँ ठाउँमा गएको हैन, त्यो ठाउँ चाहिँ हामी नगएको पहिला, हामी फर्स्ट टाइममा गएको। म चाहिँ एकदमै ठुलोवालामा रोज्दै थिएँ, तर एकदमै महँगो पनि थियो त्यहाँ हैन। खानेकुराहरू एकदमै एकदमै स्पेसल स्पेसल थिए। मान्छेहरू काम गर्नेको मान्छेको चहलपहल त्यस्तै, अनि खाने मान्छेहरूको पनि चहलपहल त्यस्तै। हामी छान्नेमा एकदमै माहिर थियौँ, एकदमै छानिरहेका थियौँ र वरिपरि मान्छेहरू एकदमै बबाल थिए। मान्छेहरू एकदमै सिङ्गापुरको मान्छेहरू एकदमै मान्छेहरू टन्नै थिए। देख्न सक्नुहुन्छ तपाईँहरू पनि मजासँग मान्छेको भिड। सो हामी चाहिँ अर्डर गरिसकेका छौँ। अब हामी चाहिँ एकछिनपछि फेरि हामी माथितिर जानेछौँ, माथितिर जान्छौँ पनि हैन। सो तपाईँहरू देख्न सक्नुहुन्छ के कस्तो छ, भिडियो हेर्दै गर्नु, सबै तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै नयाँ ठाउँ, नयाँ खानेकुरा भनौँ त्यहाँको, एकदमै सी फुड। म्यानमारहरू टन्नै काम गर्दो रहेछन् त्यहाँ चाहिँ। So let's see guys.
Atas में। सो गाइस होइन, हाम्रो चाहिँ नम्बर आइसकेको छ, हामी चाहिँ माथि गइरहेका छौँ। माथि पनि रहेछ यसको चाहिँ होइन, यस्तरी माथि पनि रहेछ। सो माथि कस्तो छ हामी हेरौँ। तल चाहिँ प्याक रहेछ होला। सिनेमा
34.
34। 34। माथि त यस्तो रहेछ त यार। ल हाम्रो कुर्सी चाहिँ यस्तो छ है त। Thank you, thank you.
फाइनली गाइस हैन, मेरो चाहिँ आइसकेको छ। यस्तो छ, आमामामा, यस्तो डिजाइनमा। वाउ, कफी, हट कफी, चटनी यता छ, यस्तो स्पेसल है त। कस्तो हुन्छ हामी टेस्ट गर्नुपर्छ। Let's sit. ल गाइस, म चाहिँ टेस्ट गर्छु है त। के के छ यार, पुराको पुरा गङ्गटारको छ। यो के हो यार, सीफुड, सबै सीफुड रहेछ है यो चाहिँ है। आमामामा, यो के हो यार, म त बुझ्नै सकिनँ, यो के हो, के हो यार यो? Ini apa namanya ini?
Sotong lah.
Sotong नि। के हो यार यो?
Sotong, bukan. Bukan. Macam sotong punya.
हेर्नु के हो यो? वाह, राम्रो छ।
Ini. Apa ini macam? Security punya. Security punya. Hah? Siap, security punya. Datang sini.
Tak boleh touch. Ini, oh, itu apa? Airnya mana? Tadi mana?
Ini spray.
Cooler.
Ambil satu botol.
Cuci plate. Guys हैन, हामी चाहिँ के चेक गर्न लागेको थियौँ भने, त्यसको तेलहरू चेक गरिरहेको थियौँ, छ कि छैन। अनि अर्को कुरा, दुईटा ठाउँ हुँदो रहेछ हैन, यतातिर अर्को तेलको वाला, यतातिर यता तेलको वाला, त्यही हामी चेक गर्न लागेको थियौँ। ठिकै रहेछ हैन। हैन, सधैँ चेक त गर्दैन हामी, लगभग 2-3 महिनापछि एकचोटि हामी चेक गरेको। 2-3 होइन, 4-5 महिना भइसक्यो यार नचेक गरेको। धेरै अगाडि म चेक गरेको थिएँ, फेरि चेक गरेको। अनि यहाँ पानी पनि हुँदो रहेछ, अनि पानी पनि हामी हाल्न लागेको अलिकति भए पनि हैन, किनभने साफु हैन, त्यो के अरे ग्लास सायद साफु लगाउनु पर्छ नि त हैन, भन्नाले क्लिन गर्नुपर्छ कहिलेकाहीँ। त्यो पानी कम होला सायद हैन, तर कम चाहिँ छैन, त्यही पनि हामी हल्का साबुन प्लस अलिकति हामी हालिरहेको छौँ है त गाइस। हामी चक्क चेक गरेको गाडी हैन। आज चाहिँ गाडी पनि धुनुपर्छ, धेरै फोहोर भइसकेको छ। ओ my God, यति राति परिसक्यो गाइस, हेर्नु। ओ, भर्खर नुहाएको। आमामामा, कपाल त कस्तो छ यार, हैन, कपाल त झ्याम्रे जस्तो भएर रहेछ। सो गाइस हैन, सो गाइस, म चाहिँ रुम आएको, रुम आएर पनि के के काम पनि गरेँ, सबै सेटल भयो। सो भोलिदेखि फेरि मेरो काम सुरु हुन्छ, किनभने फाइनली हैन। सो मेरो रुम चाहिँ यस्तै छ, गज्याङ गुजुङ गज्याङ गुजुङ सब मिलाउनु छ। सो त्यही नै हो गाइस, केही छैन। आजतिर उता गइयो, MRT ट्रेनतिर घुम्यो, MRT train बनिरहेको छ, त्यहाँ चाहिँ गइयो र घुम्यो। सो त्यही नै हो, केही छैन नयाँ नौलो। मेरो नेपाल। भोलि चाहिँ न्यु इयर गाइस, नेपालीको नयाँ वर्ष 2082 साल। सो सबैजनालाई मेरो शुभकामना। भोलि फेरि नयाँ भिडियोदेखि नयाँ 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 भिडियो, छोटो मिठो पनि भिडियो नयाँ सालदेखि सुरुवात हुन्छ, के कस्तो भिडियो आउँछ, सो तपाईँहरूको माझमा म ल्याउने नै छु। सो आजलाई यति नै। सबैजनालाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका शुभचिन्तक, मेरो युट्युबर फ्यामिली एन्ड सबैजनालाई, सबैजना, सबैजना, सबैजनालाई आफ्नो ख्याल गर्नुहोला। 2081 सालमा पुरा नभएको केही चिजहरू, केही गर्न लागेका केही सपनाहरू, केही जे पनि हैन, आफ्नो मनमा लागेको, आफ्नो गर्न लागेको केही नयाँ कुरा प्लिज 2082 सालमा क्लियर गर्नुहोला, कम्प्लिट गर्नुहोला। सो फेरि।
फेरि पनि नयाँ भिडियो म भोलि लिएर आउनेछु, नयाँ special video. So thank you so much for video watching. तपाईँहरूको दिन राम्रो होस्। जय नेपाल।